नमस्कार, नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा स्वागत छ। यो श्रृङ्खलामा हामी विशेषतः विमानस्थलमा केन्द्रित रहनेछौँ। अहिले दशैं मान्न विदेशमा रहेका नेपालीहरू फर्कने क्रम बढेसँगै विमानस्थलमा केही समस्याहरू देखिएका छन्। लगेज नल्याइदिने, सम्बन्धित विमान सेवा कम्पनीहरूले बेलैमा लगेज नल्याइदिने, ल्याए पनि त्यो सुरक्षित नहुने लगायतका समस्याहरू यात्रुहरूले व्यक्त गरिरहँदा विमानस्थलकै बारेमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ त्रिभुवन विमानस्थलका महाप्रबन्धक राजकुमार क्षेत्री। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति भूमिका पनि बारे, अहिले दशैं मान्न विशेष त होइन खाडी क्षेत्र, मलेसिया, अरू देशमा पनि रहेका नेपालीहरू फर्कने क्रम छ र धेरैलाई दशैं मान्न फर्किरहँदा केही न केही कोसेली लिएर जाऊँ होइन आफन्तलाई, परिवारलाई भन्ने लागिहाल्छ। कतिलाई ज्ञान पनि छैन कतिसम्म चाहिँ निशुल्क ल्याउन पाइन्छ, कतिको चाहिँ शुल्क तिर्नुपर्छ भन्ने। हामी त्यहीँबाट सुरु गरौँ। एउटा यात्रु विदेशबाट अहिले दशैं मान्न कोसेली लिएर आउने यात्रुले के के चाहिँ होइन शुल्क नतिरिकन ल्याउन पाउँछ अहिले?
धन्यवाद। अब अहिले विशेष गरी समसामयिक प्रश्न रहेको मैले बुझेँ। अब नेपालीलाई दसैँमा चाहिने भनेको घरमा आउँदाखेरि गहना 50 ग्रामसम्म तपाईँले गहना ल्याउन सक्नुहुन्छ, तर यहाँले 50 ग्रामको रासो तिर्नुपर्छ र तपाईँले डिक्लेयर गर्नुपर्छ। डिक्लेयर गर्नु भएन भने त्यो सिज हुन्छ, पहिलो कुरा। र 50 ग्रामभन्दा धेरै ल्याउन पाउनुहुन्न काँचो सुन। अब अहिले हामी नेपालीहरू अलिकति अब मदिराप्रति विशेष आसक्त र दसैँ भएको पनि हो, त्यसकारण विगतमा अर्थ मन्त्रालयले एउटा परिपत्र गरेर विदेशबाट ड्युटी–फ्रि रक्सी ल्याउन नपाउने भनी परिपत्र भए तापनि दसैँमा मैले हेर्छु त्यहाँ र कस्टमको हाकिम साहबहरूसित कुरा गर्दाखेरि पनि एक बोतलसम्म, कहिलेकाहीँ दुई बोतलसम्म चाहिँ फ्री गरिदिनुहुन्छ। त त्यो पनि तपाईँले चाहिँ एकचोटि भन्दा राम्रो हुन्छ, मैले यो ल्याएको छु भनेर। तर नियममा अहिले चाहिँ अर्थ मन्त्रालयले ब्यान गरेको छ। त्यसपछि रह्यो टिभीको कुरा। 32 इन्चीसम्म तपाईँ विदेशमा 6 महिनाभन्दा बढी बस्नु भएको छ भने त्यो निःशुल्क हुन्छ। तर 32 इन्चभन्दा ठुलो टिभी परेको खण्डमा प्रत्येक इन्चको सुरुबाटै तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। टिभीको बढीको चाहिँ अन्त सुरुबाटै, जस्तो अब 32सम्म फ्री भयो, 33बाट होइन, त्यो एकबाटै हुन्छ।
32 भन्दा बढीको।
र मोबाइलसम्मलाई यहाँलाई चाहिँ एउटा मोबाइल, एउटा ल्यापटप यिनीहरू चाहिँ फ्री छ। र जेनरली मान्छेको चासोको विषय र हामीले ल्याउने पनि विदेशबाट यही नै हो।
धेरैलाई चाहिँ धेरै सामान लिएर जान पाए हुन्थ्यो भन्ने लाग्छ। अब तर हाम्रो सिस्टम होइन, अब कर प्रणाली सबैले बाध्छ नै स्वाभाविक रूपमा। र तपाईँ नेपाल आउँदै हुनुहुन्छ भने पनि यी कुराहरू याद गरेर लिएर आउनुहोस् होइन। शुल्क भन्सारै तिर्छु भनेर ल्याउने हिसाबले डिक्लेयर गरेर ल्याउने त छँदैछ।
छँदैछ।
अब एउटा समस्या होइन, धेरै यात्रुहरूबाट आइरहने समस्या अहिले दसैँको चाप अथवा फर्किने चापका कारणले पनि होला होइन, सम्बन्धित विमान सेवा कम्पनीले बेलैमा लगेज नल्याइदिने होइन, बरु यात्रु नै बोकेर लिएर आउने, लगेज नल्याउने, यो समस्या अलि धेरै आएको छ सर। अहिले यो बारेमा विमानस्थल प्रशासनले के गरिरहेको छ?
यो मैले लास्ट धेरै वर्षदेखिको दसैँमा स्पेसली जब मुभमेन्ट बढ्छ र दसैँ भनेको हाम्रो चाडबाड मान्न मात्रै आउने होइन कि सिजनको बेला पनि पऱ्यो, विदेशीहरू पनि आएको हुन्छ। यो बेलामा चाहिँ एयरलाइन्सले चाहिँ मान्छे ल्याउने, लगेज पछि ल्याउने, र फेरि विदेशमा बसेर नेपालीलाई पनि के भन्छ, म जान पाए हुन्थ्यो, लगेज एक दिन पछि आए पनि हुन्छ भन्ने मनस्थितिले काम गरे हुन्छ। त्यो भएर अस्ति एक दिन के भयो भने, म कुनै एयरलाइन्सको नाम लिन चाहन्न, 26 तारिकबाट चाहिँ सामान आएको रहन्छ, 30 तारिक चाहिँ एकदम हुलदङ्गा भयो एयरपोर्टमा अथवा अलि भिडभाड भयो। अनि के भयो भनेर मैले चाहिँ म हाम्रो महानिर्देशकज्यू र सचिवज्यू थियौँ भन्दाखेरि त फलाना एयरलाइन्सले 5 दिनदेखि चाहिँ लगेज ल्याएको रहन्छ भनेर चाहिँ मलाई खबर भयो। भएपछि मैले तत्कालै इमिडिएटली राति 7 बजे इमर्जेन्सी मिटिङ कल गरेँ। मैले यस्तो चिठी लेखेँ कि अबदेखि तपाईँहरूले अब कहिलेकाहीँ भुलवश अथवा छुटेर एउटा दुईवटा सामान छुट्न सक्छ, तर नियतवश गर्नुभयो भने जहाज तपाईँको म ग्राउन्ड गरिदिन्छु भनेर मैले भनेर 3 दिनको टाइम दिएपछि त्यो एयरलाइन्सले चार्टर फ्लाइट गरेर ब्यागेज ल्याइदियो। यो अस्तिको कुरा, 3 तारिक अक्टोबरको कुरा। र त्यस्तै अर्को एउटा एयरलाइन्सको भएको थियो, उहाँलाई पनि मैले त्यही भने, उहाँले पनि आफ्नो ब्यागेज क्लियर गर्नुभयो। र अहिले चाहिँ जेनरली के हुनसक्छ भने जस्तो बिहान 8 बजे आएको फ्लाइ दुबईको मैले एउटा इक्जाम्पल भन्दैछु, 8 बजे आएको फ्लाइट दुबईमा आएको पेसेन्जरको सामान छुटेको खण्डमा 1 बजेको फ्लाइट दुबईले ल्याउँदाखेरि त्यो पनि हामी मान्दैनौँ, तर कहिले काहीँ कन्सिडर गर्छौँ। तर तपाईँले यो दसैँको बेला, तिहारको बेला अथवा कोही मान्छे छुट्टीमा आएको हुन्छ, 5 दिनसम्म तपाईँले सामान दिनुहुन्न भने अनि विमानस्थल प्रशासनको जिम्मेवार निकायमा बसेर म चुप लाएर बस्दिनँ भनेर भनेपछि अहिले विगत आज 3 दिनदेखि यो प्रब्लम छैन र मैले कन्टिन्यू वाच गरिरहेको छु।
सामान्य रूपमै आउँदाखेरि पनि त्यो
म यसमा एकदम स्ट्रिक्ट छु। म
अहिले चाहिँ यो समस्या समाधान भयो।
अब समाधान भयो, हुनै पर्छ। मलाई यहाँले चाहिँ अब एक दुईवटा मैले यहाँलाई पहिले पनि निवेदन गरेँ, एक दुईवटा छुटको चाहिँ I don't mind, अब म उहाँहरूलाई एक्सक्युज हुनसक्छ, तर जस्तो अब 100जना पेसेन्जरमा 100जना ल्याउने, 100जनाकै ब्याग छुटेर अर्को फ्लाइटमा भन्नुहुन्छ भने त्यो हामी मान्दैनौँ।
अब यो त ल्याउने कुरा भयो, ल्याएका कुराहरू पनि सुरक्षित हुँदैनन् होइन। धेरै एयरलाइन्सहरूका यात्रुको गुनासो हुन्छ होइन, ल्याइदियो ल्याउन त, तर त्यो सुरक्षित छैन, फुटेको छ, टुटेको छ होइन, खोलिएको छ। यो समस्या चाहिँ कहाँबाट विमानस्थलका कर्मचारी अथवा सम्बन्धित एयरलाइन्सका कर्मचारी अथवा सुरक्षा कहाँमा चाहिँ यो समस्या देखिन्छ कि फुट्ने?
अब यहाँले भनेको प्रश्न आजबाट 6 महिना 1 वर्ष पहिलासम्म चाहिँ एकदमै ज्वलन्त, एकदमै भ्यालिड क्वेसन हो। विगत 1 वर्षदेखिको म मात्रै आएर होइन, हामी सम्पूर्ण निकाय जस्तो यसमा प्रहरी इन्भल्भ हुनुहुन्छ, अनुसन्धान इन्भल्भ छ, ग्राउन्ड ह्यान्डलिङ एनएससी इन्भल्भ छ, एयरलाइन्स इन्भल्भ छ, हामी छौँ। हामीले एउटा कङ्क्रिट एउटा चाहिँ के निर्णय गरेका छौँ भने अब भुलवश कसैले के के गर्दाखेरि हुनसक्छ, तर नियतवश कसैले गर्छ भने कडा कारवाही गर्ने भनेर मैले त्यो होल एरियामा सीसीटीभी मैले लगाइदिएको छु। यहाँले सुन्नुभयो होला, अहिले विगत 1 वर्षदेखि 6 महिना कहिलेकाहीँ मैले भनिहालेँ, जस्तो अस्ति म विदेश जाँदाखेरि मेरो विदेशमै मेरो लगेज च्यातिएको थियो, तर च्यातिएको भनेर कुनै इन्टेन्सन होइन, त्यो फाल्दाखेरि भएको।
विशेषतः थाईबाट आउने लगेजहरू चाहिँ यो हुन्छ भनेर यात्रुहरू बढी गुनासो गर्छ। मैले कुनै विमान सेवालाई इङ्गित गर्न त खोजेको होइन, तर पनि अलि बढी समस्या त्यसमा छ भन्छन्।
अब ब्याङ्ककमै के हुन्छ म भन्न सक्दिनँ, तर मेरो एयरपोर्टमा, हाम्रो एयरपोर्टमा विगतको तुलनामा यो समस्या अब जिरो नै भएको छ त म भन्दिनँ, तर 80% भन्दा चाहिँ यो कम भएको छ। र अझै पनि त्यस्तो गुनासो कहीँ कतै छ भने म पेसेन्जरहरूलाई आह्वान गर्न चाहन्छु, कृपया हाम्रो जानकारीमा ल्याइदिनुहोस्। हामी सम्बन्धित एयरलाइन्सलाई कारवाही मात्रै होइन, क्षतिपूर्ति सहित कारवाही गर्छौँ हामी।
अब विमानस्थल प्रशासनले होइन अन्तर्राष्ट्रिय उडान भरिरहेका झन्डै होइन 32 वायु सेवा निगमसँग बक्यौता उठाउन बाँकी रहेछ, केही त उठेछ पनि, किन तिर्दैनन् अथवा नियमित तिर्नुपर्छ भन्ने त्यो प्रणाली छैन र हामीसँग?
एकदम यो पनि फेरि अहिले ज्वलन्त र मलाई अहिले विगत 1 महिनादेखि मेरो टाउको दुखाइको विषय पनि भएको हो। अब बक्यौता चलिरहेको एयरलाइन्सको 1-1.5 करोड हुनु अन्तर्राष्ट्रिय विमानको त्यो सामान्य कुरा हो, त्यसमा किन त्यो ट्रान्जेक्सन गर्दाखेरि 1-1.5 करोड, 2 करोड, 3 करोडसम्म रहन्छ। तर यहाँले कुरा उठाउनु भएको चाहिँ मैले बुझेसम्म एयर एसियाको विषयमा हो।
एयर एसिया।
यस, किन उहाँको बक्यौता म आउँदाखेरि 40 करोड थियो, 27 करोड सावा भनौँ प्रिन्सिपल एमाउन्ट र 13 करोड चाहिँ विलम्ब शुल्क पेनाल्टी थियो। अब त्यो विगतको अब म्यानेजमेन्टले अब गलत नियतले म भन्न चाहन्न, तर कहीँ कहीँ कतै भइहाल्छ नि, तिरिहाल्नुहुन्छ नि, उहाँले गरिहाल्नुहुन्छ नि भनेर पो यो उठेन कि भन्ने एउटा भयो। म यहाँ जिएम भएर आएपछि मेरो महानिर्देशकज्यूको स्पेसल अर्डर के थियो भने तपाईँले बक्यौतामा विशेष ध्यान दिनुपर्छ भन्नुभएको थियो। र म आफै पनि यी कुराहरूले म धेरै एयरपोर्टको म्यानेजर भइसकेकोले मलाई यो कुरा हेक्का थियो र मैले आउने बित्तिकै यसमा फोकस गर्दाखेरि 23 करोड मैले उठाइसकेँ एयर एसियाको केसमा। आज शुक्रबारमा अर्को एउटा कुरा तपाईँको लोकप्रिय टेलिभिजनमा भन्न चाहन्छु, आज उहाँहरूले मलाई एउटा किस्ता भनेको साउनको किस्ता 5 करोड 41 लाख प्लस रेगुलरको 2 करोडको मलाई कमिटमेन्ट अथवा पैसा दिनु भएन भने मङ्गलबार उहाँहरूको फ्लाइट म काठमाडौँमा ग्राउन्ड गरिदिन्छु। त्यसमाथि 13 करोड जुन विलम्ब शुल्क छ त्यसको पनि उहाँहरूले मलाई एउटा जस्टिफाई चाहिँ गर्नुपर्छ कि हामी यति दिनभित्र अथवा यसरी तिर्छौँ भनेर, पहिलो कुरा। दोस्रो कुरा, डोमेस्टिकमा पनि केही समस्या थियो। मैले एकदम व्यक्तिगत मेरो साथी भएको नाताले पनि मैले नछोड्दाखेरि मलाई केसम्म आरोप आयो भने तपाईँहरू यति राम्रो मान्छे भनेर हामीले चाहिँ जिएम चाहिँ भइदिए राम्रो त भन्थ्यो, रात दिन हामीलाई पेल्नुहुन्छ भनेर मलाई कुनै एयरलाइन्सको साथीभाइले भन्नुभयो। मैले के भने काम गर्दाखेरि तपाईँ एयरलाइन्सको साहु अथवा एयरलाइन्स कर्मचारी, म महाप्रबन्धक, बाहिर पो साथी हो त भनेपछि अहिले बक्यौता क्रम उठ्ने क्रम जारी छ। तर विगतको जुन आएको छ त्यसलाई केही समय मलाई दिनुहोस्।
त्यो त अब आन्तरिक भने मतलब नेपालभित्रको एयरलाइन्सको कुरा गर्दा हिमालय एयरलाइन्स 5 करोड 16 लाख, एयर इन्डिया 4 करोड 87 लाख होइन, Malaysian airline 3 crore 81 lakh, China Eastern Airlines 3 crore 11 lakh, Sichuan Airlines 1 crore भने उठाउन पर्ने बाँकी अरू पनि छन् होइन, भने मतलब एयर एसिया सहित होइन, नियमित तिर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
छ होइन, मैले यहाँलाई भनिहालेँ नि, अब एउटा जहाज जस्तो जेट एयरवेजको जहाज हामी कहाँ दिनमा 3वटा हुन्छ, उसको मलाई लाग्छ हजुरको महिनामा मिनिमम उसले 3 करोडभन्दा बढी राजस्व तिर्छ। त्यस कारण अब यो ट्रान्ज्याक्सन गर्दाखेरि 3 करोड मैले भनिहालेँ, 3 करोड 2 करोड चाहिँ सामान्य रूपमा हो। जस्तो जेट एयर जो एयर इन्डियाको यहाँले भन्नुभयो 4 करोड होइन, त्यो वास्तवमा 2.5 करोड हो। 2 करोड उहाँहरूले टिडिएस पैसा हामीलाई बुझाउनु भएको छ। त्यति बेला कर कार्यालयमा उहाँहरू र हाम्रो संयुक्त प्रयास आजबाट 8-9 वर्ष पहिला नगरेकोले कर कार्यालयले चाहिँ त्यो पैसालाई चाहिँ यता चाहिँ काटिदिएन। अब अहिले उहाँहरूलाई भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने त्यही आर्थिक वर्षमा तपाईँहरूले गर्नुभएको भए हुन्थ्यो, अब आएर समायोजन हुँदैन भन्नुहुन्छ उहाँहरूले। अब एयर इन्डियाले हामीलाई भन्छ हामीले त पैसा तिरिसकेको हो सर, हामीले त बिल छ भन्छ। अब यो प्रब्लमले 2 करोड 2.25 करोड रुपियाँ रोकिया हो, होइन भने उहाँको बक्यौता 2 करोड मात्रै हो र 2 करोड एउटा इन्टरनेसनल फ्लाइटको लागि ठुलो रकम होइन। र यहाँले हिमालयन एयरलाइन्सको भन्नुभयो, हिमालयन एयरलाइन्सको केही बक्यौता अहिले 2-3 महिना यता देखिएको छ, तर पनि उहाँले मलाई कमिटमेन्ट लेटरै पठाउनु भएको छ। उहाँहरूको 3-3वटा बोइङ जहाज हामीसितै छ, त्यो मैले कुनै पनि बेला त्यो पैसा मैले उठाउन सक्छु। मलाई एउटै समस्या एयर एसियाको हो, 13 करोडको, त्यो पनि 13 करोडको हो, त्यसलाई कसरी जाने भन्ने चाहिँ म सोचिरहेको छु। 13 अक्टोबरबाट उहाँले फ्लाइट बन्द गर्दै हुनुहुन्छ, त्योभन्दा पहिला उहाँले मलाई कमिटमेन्ट गर्नुपर्छ, होइन भने एयर एसिया चाहिँ हाम्रो एयरपोर्टमा थन्किन्छ।
म फेरि आउँछु। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा हामी त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल केन्द्रित भएर छलफल गरिरहेका छौँ महाप्रबन्धक राजकुमार क्षेत्रीसँग। यो क्रम निरन्तर रहन्छ, तर ब्रेकपछि। कार्यक्रम 6 प्रश्नमा पुनः स्वागत छ र हामी विमानस्थल विशेष कुराकानीमा छौँ त्रिभूवन विमानस्थलका महाप्रबन्धक राजकुमार क्षेत्रीसँग। पुनः स्वागत छ यहाँलाई। मन्त्रीज्यू, युवा मन्त्री आउनु भएको छ होइन, तपाईँहरूसँग क्षेत्रसँग सम्बन्धित पर्यटन, नागरिक उड्डयन तथा संस्कृति। उहाँले एक दुई दिन अगाडि भन्नुभयो विमानस्थल सुधारे म अब अन्ततिर लाग्छु। उहाँको त्यो दाबी हो कि साँच्चीकै विमानस्थल सुध्रिएको हो कि होइन, सुन तस्करी भए चाहिँ शून्य होइन भन्ने हिसाबले सुध्रिने हो कि के हो? त्यो सुध्रिने मापदण्ड के के छ त अहिले, के के सुध्रियो?
अब मन्त्रीज्यूले भन्नुभएको कुरा एकदम सत्य हो। विगतको तुलनामा त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल केही राम्रो भएकै हो। हामी सबैले आजबाट 1-1.5 वर्ष पहिलासम्म त्रिभूवन विमानस्थल भएर जाँदाखेरि जाडोमा अत्यधिक जाडो हुने, गर्मीमा पङ्खा हल्लाउनु पर्ने, हातले कागजले हल्लाउनु पर्ने स्थिति थियो। अब यो विगत एक वर्षमा म लगायत महानिर्देशकज्यू मन्त्रीज्यूको उसले हामीले सेन्ट्रल एसीलाई हामीले कायम गऱ्यौँ। बस्ने कुर्सी थिएन, कुहिरेहरू बाहिर बस्थे, त्यही फोटो चाहिँ ट्विटरमा र फेसबुकमा आउँथ्यो। अब अहिले यहाँले देख्नुभयो भने बढी कुर्सी छ हामीसित इन्टरनेसनलपट्टि है, त्यो समस्या रहेन। सरसफाइको कुरा विगतभन्दा धेरै राम्रो भएको छ। अरूमा पनि हामी चाहिँ पुनः सुधार गर्दैछौँ। जस्तो एक्जिट वे नै पहिला त्यो एउटा गोल्डन गेटबाट छिर्दाखेरि घन्टौँ जाम हुन्थ्यो, अब अहिले त्यो निम्त्यान्न भएको छ। पहिला एयरपोर्ट 18 घन्टा 18.5 घन्टा चल्थ्यो भने अहिले झन्डै झन्डै 22 घन्टा पुगेको छ। पहिला पार्किङ बे हामीसित 9वटा थियो, अहिले हामीले काम चलाउ भए तापनि 12वटा बनाएका छौँ र अब एक वर्षभित्र 4वटा भनेको सानो जहाज 7वटा थपिने हामीले गर्दैछौँ। यो मान्य मन्त्रीज्यूको कार्यकालमै भएको हो र मान्य मन्त्रीज्यूको निर्देशनले भएको हो। त्यस कारण मान्य मन्त्रीज्यूले यो दाबी गर्नु त्यो सही पनि हो। र दोस्रो कुरो यहाँले भन्नुभयो सुनको कुरा हो। अहिले यसमा पनि नेपाल प्रहरी विमानस्थलमा जो हुनुहुन्छ, हाम्रो सेक्युरिटी कमिटी मिटिङमा पटक पटक यो कुरा हुन्छ, उहाँहरू पनि एकदम यसमा लागिराख्नु भएको छ।
होइन, सबभन्दा चासो चाहिँ सुनै नआएको हो कि अथवा आइरहेको पनि त्यो सार्वजनिक नभए हो?
अब एउटा कुरा त म भन्न चाहन्छु के एउटा भनाइ छ नेपालीमा, नदेखेको कुनै चोर पनि के बराबर भने जस्तै।
होइन?
अब मैले थाहा नपाएर त्यो हो भने म भन्न सक्दिनँ, तर अहिलेको डिआई साहब लगायतका टिमहरू, अनुसन्धानको टिमहरू चाहिँ यसमा एकदम चनाको हुनुहुन्छ। पटक पटक हाम्रो यो विषयमा छलफल हुन्छ र कहीँ कतै अब मान्छेले एक दुईवटा उसमा ल्याउनु त समातिरहेछ, तर पहिला जस्तो चाहिँ जुन जुन हामीले सुनिन्थ्यो 33 किलो कति किलो र एउटा ऊ, त्यो चाहिँ अहिले सम्भव छैन।
किलाका किला।
म भन्न सक्छु अहिले त्यो सम्भव छैन। अब पछि फेरि अब हाम्रो नेपाल हो, सिस्टम चेन्ज भएर केही भयो भने I don't know, तर अहिलेको कन्टेक्समा त्यो सम्भव छैन। त्यसमा डिआइजी मात्रै होइन, म पनि जिम्मेवार हुन्छु त्यो भएको खण्डमा।
त्यही त हिजो पनि अब विमानस्थलबाट त्यत्रा होइन 38 क्विन्टल सुन भित्रेला भनेर त्यो कल्पना गरिएकै विषय थिएन, आखिर सत्य रहेछ होइन, ल्याउनेले ल्याइरहेकै रहेछन्। अहिले एक विमानस्थल प्रशासन, अर्को प्रहरी, अर्को अध्यागमन होइन, विमानस्थल भन्ने बित्तिकै तीनवटा पक्ष होइन त्यहाँ छ, सुरक्षाको गृह मन्त्रालय अन्तर्गतको र अब विमानस्थल प्रशासन र अध्यागमन उता गर्दा तीनटा पक्षबीचको समन्वय भएन भने विमानस्थलले प्रभावकारी सेवा दिन सक्दैन नै। अहिले तपाईँहरूको अवस्था फरक फरक मन्त्रालयबीच समन्वय गरेर अगाडि बढाउनु पर्ने परिस्थिति छ नि, त्यसमा समस्या छैन होइन? जस्तै अध्यागमनले एउटा तर्फबाट काम गर्ने, विमानस्थलले अर्को तर्फबाट काम गर्ने, अध्यागमनले भित्र छिरा, विमानस्थलले भित्र छिराएको अध्यागमनले फर्काउने भनेर यस्ता समस्याहरू पनि छन् नि।
यसमा यहाँले एउटा छुटाउनु भयो, हाम्रो अर्थ मन्त्रालय अन्तर्गतको कस्टम पनि छ।
अर्थ मन्त्रालय त कस्टम
हामी चाहिँ भनौँ न, अब छन् त त्यहाँ 70+ इन्टिटीहरू छन्, तर पनि चारवटा जुन नाम दिनुभयो, गृह, पर्यटन, अर्थ र पर्यटन र त्यति तिनवटा।
छन्, निर्णायक।
अहिले हाम्रो कोअर्डिनेसन मैले एकदम भन्नै पर्दाखेरि एकदमै राम्रो छ। विगतमा मैले पनि कहीँ कतै चाहिँ अलिकति जिएमलाई चाहिँ फलानाले नटेर्ने अथवा उसलाई उसले नटेर्ने, सेक्युरिटी कमिटीको मिटिङमा अलिकति वाद विवाद हुने, होइन, एउटाले भन्न खोजे अर्कोले ओभरल्याप गर्ने, यस्तो कुराहरू घटना मैले सुने हो। तर म आइसकेपछि अहिलेको मलाई एउटा, म आफूलाई फर्चुन पनि भन्छु, अहिलेको डिआई साहब जुन प्रहरी प्रमुख हुनुहुन्छ, अहिलेको भन्सार प्रमुख जो हुनुहुन्छ, अध्यागमन प्रमुख जो हुनुहुन्छ, उहाँहरू यस्तो क्लोज कोअर्डिनेसनमा बसेर हामीसित सल्लाह गरेर काम गर्नुहुन्छ। र हाम्रो अहिले पहिला चाहिँ 3 महिनामा नहुने सेक्युरिटी कमिटीको मिटिङ अहिले म आएपछि 6 चोटि भइसक्यो। फेरि मैले शुक्रबार आज पनि मैले राख्दैछु। अब त्योले के हुन्छ भने एक अर्काको कुरा हामी बुझिन्छ, कहाँ करेक्सन गर्नुपर्ने कुरा हामी करेक्सन गर्छौँ। त्यसले गर्दाखेरि वातावरण अहिले एकदम राम्रो छ। र म अर्को कुरा यहाँलाई भन्न चाहन्छु, त्यही भएर पनि होला यो सुनकाण्डको अहिले नआएको पनि हुनसक्छ है।
खैर ठिक छ, हामी अन्तिममा छौँ होइन। भारतीय जनता पार्टीका नेता विजय जोलीले विमानस्थलको रनवेमा टिप्पणी गर्नुभयो, यो साह्रै खतरनाक छ भनेर। उहाँले टिप्पणी गरेको केही अघि भयो, त्यसले केही हङ्गामा पनि ल्यायो। के खतरनाकै छ त होइन? एउटा भारतीय जनता पार्टीको नेताले टिप्पणी गर्ने रनवे भनेपछि त्यो अलिक ठुलो प्रश्न पनि देखियो।
म पहिलो कुरा त भन्न चाहन्छु, विजय जोलीजी म व्यक्तिगत रूपमा नचिने पनि उहाँको नाम मलाई थाहा छ र भारतीय जनता पार्टीसित हाम्रो नेपाल सरकारको राम्रो सम्बन्ध छ, त्यसको हामी प्रशंसा गर्छौँ, सराहना गर्छौँ। तर कसैको आन्तरिक मामलामा हामी बोल्न मिल्छ त? पहिलो कुरा। दोस्रो कुरा, अगर काठमाडौँ एयरपोर्ट त्रिभुवन विमानस्थलको रनवे खतरनाक छ भने 400 प्लस फ्लाइट एक्सिडेन्ट भएको छ त? म पहिलो कुरा सोध्न चाहन्छु। र दोस्रो कुरो उहाँले कहाँ जोड्नुभयो भने युएस बङ्गलाको रनवेको कारणले जोड्नुभयो।
दुर्घटना।
त्यो उहाँले बुझेर बोल्नुभयो कि नबुझिकन बोल्नुभयो? म पहिलो कुरा उहाँलाई प्रश्न गर्न चाहन्छु। युएस बङ्गलाको जबकि तपाईँको अहिले इन्भेस्टिगेसन रिपोर्ट आइसकेको छ, mentally pilot was not perfect, अनि यी कुराहरूलाई चाहिँ हेक्का नराखिकन रनवे भनेर चाहिँ अर्कालाई आरोप लगाउन मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, आन्तरिक मामलामा पनि म भन्छु कृपया बाहिरको मान्छेहरू नबोलिदिनुहोस्। र तेस्रो कुरा, जति जिम्मेवार हामी छौँ त्यति उहाँहरू हुनुहुन्न। हाम्रो रनवे हो, हाम्रो एयरपोर्ट हो, हाम्रो नेपाली दाजुभाइ हामी धेरै, म पनि त्यो बाटोबाट 100 चोटि हिँडेको छु, मलाई मेरो रनवेको माया छैन, मलाई डर छैन। अनि त्यो खतरनाक रनवेलाई चाहिँ हामी चलाउँछौँ त, त्यस्तो वाहियात कुरा हो, म यसलाई कन्डेम गर्छु। तर सुधारको कुरामा चाहिँ हामी सुधार चाहिँ गर्छौँ,
होइन, उहाँले टिप्पणी गर्नुभयो भनेर त्यसको प्रति टिप्पणी त गर्न सकिएला, तर सुधार्न पर्ने पक्षमा ध्यान दिनु त जरुरी नै छ।
एकदम जरुरी छ। हाम्रो रनवे रिह्याबको लागि हामीले टेन्डर गरिसकेका छौँ, हाम्रो रिह्याब हुँदैछ। अप्रिल 1बाट हामी 10 घन्टा रनवे क्लोज गरेर हामी रनवे बनाउँदैछौँ। र अहिले पनि यहाँलाई हेक्का छ छैन, राति हामी 12 बजेपछि हामी मेन्टेनेन्स गरिरहेछौँ, 9-9 करोड रुपियाँ हामी महिनामा खर्च गरिरहेछौँ। त्यही यी कामहरू त भइरहेछ त। यी हुँदा हुँदै पनि अनावश्यक टिप्पणी गरेर भोलि हाम्रो टुरिज्ममा डिपेन्ड भएको नेपाललाई असर गर्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँको लोकप्रिय टेलिभिजन मार्फत बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। र म यहाँको लोकप्रिय टेलिभिजनमा एउटा कुरा भन्न चाहन्छु। यहाँले सुरुमै एउटा सोध्नु भएको थियो ड्युटी–फ्रि सम्बन्धी एउटा सम्बन्धी। म एउटा नेपाल सरकारसँग काठमाडौँ विमानस्थलमा मलाई पटक पटक सबैले सोध्ने कुरा के हो भने अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटी–फ्रि पसल किन भएन, तपाईँ महाप्रबन्धक भएको नाताले के गर्दै हुनुहुन्छ भनेर मलाई सोध्नुहुन्छ। त्यसकारण सम्भव छ भने काठमाडौँ विमानस्थलमा एउटा ड्युटी–फ्रि पसल चाहिँ हुनुपर्छ र म यो तपाईँको लोकप्रिय टेलिभिजनमा भन्न चाहन्छु। यति भन्दै मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
हस् दर्शकहरू, हामी विमानस्थल विशेष कुराकानीमा थियौँ त्रिभूवन विमानस्थलका महाप्रबन्धक राजकुमार क्षेत्रीसँग। आजलाई कार्यक्रम 6 प्रश्नको निर्धारित समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।